नमस्कार दर्शकवृन्द, कार्यक्रम रूपान्तरणमा यहाँलाई स्वागत छ। रूपान्तरण आज हामीले विशेष गरी एउटा पृथक विषयमा अन्तर्क्रिया गरी जमर्को स्वरूप यहाँहरू समक्ष प्रस्तुत भएका छौँ। र आज शुक्रबार, भोलि शनिबार एउटा विशेष वृत्तचित्र जुन नेपालको ऐतिहासिक विषयलाई समेटेर तयार पारिएको कथा नालापानीको, जुन अमेरिकाको न्युयोर्कमा भोलि 4 तारिक मे 2019 मा शेर्पा किदुक र त्यसै गरी लायन्स क्लबले आयोजना गरेर क्विन्सको एउटा लाइब्रेरीमा प्रदर्शन हुँदैछ। यो विषय गहन विषय हो। हामीले नेपाल र नेपालीका राष्ट्रियता, त्यसै गरी नेपालसँग जोडिएका समाज र समुदायका विभिन्न विषयहरूलाई यहाँ समक्ष उठाउँदै आइरहेको सन्दर्भमा यो विषयलाई उठान गर्नुपर्ने, अझ अर्को एउटा सहयोग गर्नुपर्ने आवश्यकता महसुस गरेर हामीले आज यो कथा नालापानीको विषयलाई यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ। हरिशरण लामिछाने आज हामीसँग हुनुहुन्छ। 2.5 दशकको रेडियो पत्रकारितामा उहाँले निरन्तरता दिएर रेडियो र पछिल्लो समय विकास भएको एफएम, जुन फ्रिक्वेन्सी मोडुलेसन हो, एफएमलाई पनि विकास गर्न र आधुनिकीकरण गर्नको लागि उहाँले दिनुभएको then हामीले बिर्सन सक्दैनौँ। एकदमै ओजिलो स्वरका धनी, जसले रेडियो नेपालमा 2.5 दशकको यात्रामा करोडौँ दर्शकहरूको मन जित्न सफल हुनुभयो र यही रेडियो करियरकै यात्रामा उहाँले निर्माण गर्नुभएको यो कथा नालापानीको, विशेषतः अङ्ग्रेज र नेपालको जुन युद्ध भएको थियो आजभन्दा 204 वर्ष अगाडि, त्यही विषयलाई यहाँले समेटेर तयार पार्नुभएको छ र यही विषयमा हामीले कुराकानी गर्नेछौँ। र सँगसँगै वृत्तचित्र अमेरिकामा अहिले प्रदर्शन हुने क्रममा रहेको छ। भोलिबाट यसको प्रदर्शन शुभारम्भ हुँदैछ। कुन कुन राज्यमा कहिले प्रदर्शन हुँदैछ त्यो पनि आजको एउटा विशेष जानकारी रहेको छ। त्यसै गरी यो कथा नालापानीको विदेशीका नेपालीहरूले किन हेर्ने र विदेशीका नेपालीहरूले यो वृत्तचित्रबाट के शिक्षा लिने, यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ हरिशरण लामिछानेसँग। र यो बाहेक अन्य विषय जुन क्षतिग्रस्त भूकम्पका बेला क्षतिग्रस्त भएको बेलामा उहाँले रेडियो नेपालमा रहँदा कुन अवस्थामा कसरी जनतालाई सुसूचित गर्नुभएको थियो, त्यो विषय अझ चाखलाग्दो विषय छ र त्यतिकै मर्मस्पर्शी पनि छ। त्यो विषयमा पनि हामी यहाँ समक्ष प्रस्तुत गर्नेछौँ। सबभन्दा पहिले उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद र धन्यवाद रूपान्तरण मिडियालाई।
Thank you so much. रूपान्तरणले वास्तवमा समाज, समुदाय र त्यसै गरी राष्ट्र, राष्ट्रियतासँग जोडिएका विषयहरूलाई चाहिँ आम जनसमुदाय समक्ष प्रस्तुत गर्दै आइरहेको छ। हामी यो भन्न हिचकिचाउँदैनौँ कि समाजमा रूपान्तरणले बिस्तारै क्रमशः रूपान्तरण गर्न पनि मद्दत दिँदै आइरहेको छ, मद्दत पुर्याउँदै आइरहेको छ र यो प्रयास हाम्रो निरन्तर पनि छ। त्यसमाथि आज हरिशरण लामिछाने, जो हामीले बच्चा बेलामा सुनेको आवाज, समाचार हरिशरण लामिछानेबाट समाचार सुन्नुहोस् भन्दाखेरिको सुनेको आवाज झलझल्को आइरहेको बेलामा आज साक्षात् भेट्न पाइयो, त्यसमा पनि हामी अत्यन्त खुसी छौँ। अब सन्दर्भ त्यहीँबाट सुरु गरौँ। जस्तो अलिकति म पृष्ठभूमि जान्छु। जस्तो रेडियो पत्रकारिता सुरु गर्नुभयो, 25 वर्ष भइसक्यो। यो 25 वर्षभन्दा अगाडिको दिनलाई फर्काइ हेर्दाखेरि के रेडियो नेपालमा रेडियोमा प्रवेश गरेर समाचार वाचन गरेर चाहिँ यति विघ्न नेपालीहरूको मन जित्न सक्छ जस्तो लागेको थियो?
निश्चय पनि निकै लामो यात्रा हो यो। एउटै पेसामा 2 दशक, झन्डै झन्डै 3 दशकै भनौँ, औपचारिक अनौपचारिक गर्दाखेरि 2046 सालको आन्दोलन ताका म रेडियो नेपालमा प्रवेश गरेको थिएँ। त्यतिखेर पञ्चायती व्यवस्थाको अन्तिम समय थियो। त्यति सहज थिएन प्रवेश गर्नलाई। टेलिभिजन भर्खर भर्खर आएको थियो। नेपाल टेलिभिजन 2042 सालमा स्थापना भएर टेलिभिजन सञ्चालनमा आएको थियो। रेडियोको क्रेज थियो, किनभने एउटै मात्र रेडियो प्रसारण र एउटै मात्र टेलिभिजन प्रसारण त्यतिखेरको अवस्था। र त्यतिखेर युवा अवस्थामा मैले प्रवेश गर्दाखेरि के देखेँ भन्दाखेरि नेपाल जस्तो एउटा गरिब राष्ट्र नै भनौँ होइन, अहिले पनि हामी त्यति उन्नत हुन सकिरहेका छैनौँ, धेरै सङ्घर्षहरू छन् हाम्रो, धेरै चुनौतीहरू छन् हाम्रो राष्ट्रको सामु। तर पनि आफू एउटा गाउँघरबाट काठमाडौँमा आएर एउटा राम्रो विद्यालयमा अध्ययन गर्न पाएको एउटा प्रतिनिधि पात्रको रूपमा म आफूलाई लिने गर्थेँ। र मैले आफूले जाने बुझेका कुराहरू मैले धेरै मानिसहरूका बिचमा बाँडफाँड गर्न सक्नुपर्छ। मैले जुन प्राथमिकता पाएर मैले शिक्षा लिने अवसर जुन पाएँ, त्यो शिक्षा दीक्षालाई मैले आम जनताको बिचमा प्रयोग गर्न सकौँ भन्ने मका एउटा भावना थियो र त्यो प्लेटफर्म मैले रेडियोमा पाएँ र म रेडियोमा प्रवेश गर्न निकै आतुर पनि थिएँ। संजोगवश भनौँ 2046 सालको आन्दोलन चलिरहेको थियो सडकमा, त्योभन्दा 2-4 वर्ष अगाडिदेखि म नेपालका कला क्षेत्रमा, साहित्य, नाट्य विधामा र सँगसँगै त्यतिखेर खुलेको म्युजिक नेपाल एउटा सङ्गीतको क्षेत्रमा पनि म बिस्तारै अभ्यास गरिरहेको थिएँ। मलाई अचानक बोलाइयो र मौका दिइयो र 46 सालको चैत महिनादेखि मैले रेडियो नेपाल जोइन गरेँ। चैत 26 गते आन्दोलनको छिनोफानो भयो, नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भयो। पुनर्स्थापना भइसकेपछि चाहिँ नेपालमा एउटा खुला स्वतन्त्र प्रेसको अवधारणा बिस्तारै स्थापित हुँदै गयो र क्रमशः त्यसको 2-4 वर्षपछि मुलुकमा एफएम रेडियो स्टेसन्सहरू पनि चाहिन्छ। अब फ्रिक्वेन्सी भनेको जनताको अधिकारको कुरा हो भन्ने भयो र पहिलो चरणमा म रेडियो नेपालमा प्रवेश गरेँ, समाचार शाखामा काम गर्दै गएँ, त्यहाँ अभ्यस्त हुँदै गएँ र पहिलो एउटा ब्रेक थ्रुको रूपमा चाहिँ मैले नेपालमा एफएम रेडियो सञ्चालन गर्ने एउटा पहिलो जेनेरेसनको श्रेय पनि मैले पाएँ।
श्रेय पनि पाउनु। धेरै धेरै धन्यवाद हामीलाई यो एउटा सुरुवात गरिदिनु भयो र हामी त्यसपछि चाहिँ एफएममा छिर्नु पायौँ।
छिर्यौँ र एउटा स्वतन्त्र सञ्चार भयो।
मैले यहाँले त्यो खालको श्रेय नलिनु भयो भए हामी सायद एफएममा हामीले अवसर पाउने थिएनौँ नि, किनकि हाम्रो लागि टाढा थियो
एकदम त्यो होइन, त्यतिखेरको समयले के भन्यो भने जब देशमा प्रजातान्त्रिक व्यवस्था आइसकेको छ भने हामी प्रेस स्वतन्त्रता, यो विश्व प्रेस स्वतन्त्रता दिवसकै सन्दर्भमा पनि कुरा गरिरहेको हुनाले होइन, without press freedom there is no democracy होइन।
र सहयोग पनि हो।
त्यसकारण हामीले अब इन्हान्स के गर्नु पर्यो भने म रेडियो नेपालमा आएर काम गरेँ मात्र होइन कि अब हामीले सञ्चारलाई नै कसरी प्रजातान्त्रिकरण गर्न सकिन्छ, कसरी जनताको आवाजहरू चाहिँ यहाँ समेट्न सकिन्छ भन्ने सोच अरूले पनि गरे, त्यसमा मैले पनि गरेँ, म पनि एउटा पात्र थिएँ त्यतिखेर। हजुर,
जस्तो अलिकति त्योभन्दा अगाडि जाँदाखेरि जस्तो तपाईँ रेडियोमा प्रवेश गर्नुभन्दा अगाडिको हरिशरण लामिछाने र रेडियोमा प्रवेश गरिसकेपछि हरिशरण लामिछानेमा के भिन्नता पाउनुभयो त्यति बेला?
अलिकति एउटा के हुँदो रहेछ भने म कहिलेकाहीँ मेरो मिडिया क्लासहरूमा विद्यार्थीहरूलाई भन्ने गर्छु, आज उपरान्त चाहिँ तिमीहरूले एउटा स्ट्याटस गुमाउनेछौ। के भने आजसम्म तपाईँहरू श्रोता हुनुहुन्थ्यो, दर्शक हुनुहुन्थ्यो होइन, अब तपाईँहरू कुनै श्रोता र दर्शक रहनु भएन, किनभने अब तपाईँ त्यो कित्ताबाट अर्को कित्तातर्फ हुनुहुन्छ होइन। जस्तो मञ्चमा कार्यक्रम प्रस्तुत गरिरहेछन्, एउटा कलाकारले स्टेजबाट आफ्नो प्रस्तुति दिइरहेछन् भने दर्शक दीर्घामा बसेका मानिसहरू मञ्चतिर फर्केका हुन्छन्, तर मञ्चबाट प्रस्तुत गर्ने मान्छे दर्शक दीर्घातिर फर्किएका हुन्छन्। त्यसकारण त्यहाँ एउटा संवादको एउटा सिलसिला सुरु हुन्छ। त्यसकारण अब हामी नो मोर, हामी अडियन्स पनि रहेनौँ, हामी श्रोता पनि रहेनौँ, हामी दर्शक पनि रहेनौँ। अब हामी के भयौँ, अब एक स्टेप अगाडि गयौँ र चुनौती लिएर अब हामी पृष्ठभूमिमा, अग्रपङ्क्तिमा, पृष्ठभूमिमा होइन। अब स्टेजमा पनि त पर्दा अगाडि पर्दा पछाडि छ होइन। कार्यक्रमहरू गर्दाखेरि, फिल्महरू निर्माण गर्दाखेरि, जेसुकै गर्दाखेरि पनि एउटा प्राविधिक र व्यावसायिक यी दुईटा पाटाहरू हुन्छन् भनेदेखि हाम्रो कित्ता नै छुट्टियो। त्यही हिसाबले मैले पनि के लिएँ भने अब म एउटा अर्को कित्तामा आइसकेको छु। यो कित्ता भनेको बढी जिम्मेवार कित्ता हो। जसरी प्रेस देशको चौथो अङ्ग हो कुनै पनि राज्यको लागि, संसारमै यसलाई चौथो अङ्गको रूपमा जुन श्रेणीमा राखिएको छ त्यसप्रति चाहिँ हामी अब इमान्दार हुनुपर्छ र हामी जनमुखी हुनुपर्छ भन्ने भावना चाहिँ ममा त्यो परिवर्तन चाहिँ मैले महसुस गरेको छु।
परिवर्तन भयो, जिम्मेवारी बोध भयो, आफूमा रूपान्तरण।
रूपान्तरण भयो, आफूमै एउटा रूपान्तरण।
त्यो बेलामा एउटा चाहिँ कच्चा व्यक्ति हुन्छ भने त्योभन्दा पछाडि चाहिँ प्युरिफाइड भएर अब समाजप्रति पनि उत्तरदायित्व छ भन्ने
एक्ज्याक्ट, जिम्मेवारी, अलिकति जिम्मेवारी बोध। हजुर,
समाचार जस्तो प्रवेश गर्नुभयो, गरिसकेपछि यो माइक्रोफोनसँग चाहिँ मितेरी कति सालपछि अनुभव प्रवेश गरेको?
माइक्रोफोनसँग मेरो मितेरी चाहिँ रमाइलो छ यो पनि प्रसङ्ग। म स्कुल पढ्दाखेरि काठमाडौँमा होस्टेलमा बस्थेँ अनि शुक्रबार शुक्रबार चाहिँ बाल कार्यक्रम आउँथ्यो रेडियो नेपालमा। धेरै अगाडिको कुरा गर्दैछु म है, म आफै पनि केटकेटी थिएँ त्यतिखेर।
धेरै अगाडि। वासुदेव
अनि वासुदेव मुनालहरू हुनुहुन्थ्यो, अनि उहाँहरूका म पनि गएँ, मैले प्रयास गरेँ, म स्कुलमा पर्मिसन लिएँ। शुक्रबार शुक्रबार चाहिँ रेकर्डिङ हुन्थ्यो, 2-3 बजीतिर रेकर्डिङ हुन्थ्यो, अनि बेलुका चाहिँ 5:30 बजी त्यो अनएयर हुन्थ्यो। अब यो कसरी हुन्थ्यो के हुन्थ्यो थाहा थिएन, तर त्यहाँ आफू समाहित भएपछि ओहो गीत कविताहरू पनि लेखेर भन्न पाइँदो रहेछ, आफ्नो स्वर पनि चाहिँ रेडियोमा आउँदो रहेछ भन्ने मलाई पनि कता कता एकदम कौतूहल हुँदै गयो।
आउँदो रहेछ।
र त्यहाँदेखि नै म माइक्रोफोनमा अभ्यस्त त थिएँ। तर वास्तवमै भन्नुपर्दा चाहिँ जब म कलेज लाइफमा त्रिचन्द्र कलेजमा म आइएससी पढिरहेको थिएँ, त्यतिखेर हामी केही साथीहरू मिलेर एउटा टिम बनायौँ।
है, भोइस अफ टिसी भनेर 20 जना जतिको एउटा समूह बनाएर हामीले के भन्यो भने यो कलेजको साइन्स ल्याब पनि ठिक छैन, यसमा चाहिँ के अरे खेलकुदका यत्रो सुविधाहरू हुँदाहुँदै कहीँ के पनि एक्टिभिटिजहरू भइरहेको छैन। त्यस कारण हामी अलिकति यो कलेज लाइफलाई अलिकति अलि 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 एक्साइटिङ बनाउँ न, हामी केही गरौँ भन्दा भन्दै हामीले त्रिचन्द्र नाइट, टिसी नाइट भन्ने आयोजना गऱ्यौँ। अब त्यो आयोजना गरी म्युजिकल एउटा सो भयो, त्यसको पैसा उठाएर चाहिँ हामी एक्सकर्सन टुरहरू जाने चाहिँ योजना बनायौँ।
त्यो म्युजिकल एउटा सो
कसले यो ह्यान्डल गर्ने भनेपछि म अलिअलि यसो चल्ता पूर्जा होइन, यसो एक दुईचोटि रेडियोतिर पनि गएर काम गरिसकेको, त्यतिन्जेलसम्म त म म्युजिक नेपाल भन्ने एउटा संस्थामा पनि आबद्ध थिएँ।
चल्ता पूर्जा
अलिकति एडभर्टिजमेन्टहरूमा भोइस दिन पनि सुरु गरिसकेका थिएँ, सेल्फ इम्प्लोइड जस्तो थिएँ। अनि त्यो स्टेजमा त्यतिखेर प्रकाश सायमीजी हुनुहुन्थ्यो, स्टेज कार्यक्रममा साहित्यकार, अहिले पनि एक्टिभ हुनुहुन्छ उहाँ, रेडियोमा पनि आउनु भएको छ होइन।
साहित्यकार प्रकार
उहाँले नै मलाई अलिक प्रोत्साहित गर्नुभयो र ल मलाई हरिभाइ भन्नुहुन्थ्यो त्यतिखेर, म आर्टिकल लेख्दा पनि हरिभाइको नामबाट लेख्थेँ।
असाध्यै मिठो बोल्ने
अनि ल हरिभाइ अब कन्फिडेन्टली अगाडि जानुहोस्, म छँदैछु नि भन्नुहुन्थ्यो। उहाँले आँट भरोसा दिनुभयो। अनि मैले गएर एकपछि अर्का त्यस्ता वरिष्ठ कलाकारहरू देशका दीप श्रेष्ठ, सुखमित गुरुङ, ओम विक्रम विष्ट, अरुण थापा होइन, त्यतिखेरका प्रेमध्वज प्रधान, इभन पछि गएर नारायण गोपाल, उहाँले चाहिँ आफ्नो क्यासेटमा मलाई इन्ट्रोड्युस गर्ने मौका दिनुभयो।
जल्दा बल्दा
म उहाँप्रति धेरै आभारी छु, किनभने यो क्षेत्रमा ल्याउने श्रेय भन्नुपर्दाखेरि एउटा वरिष्ठ व्यक्तित्वको हिसाबले म नारायण गोपालजीलाई दिन चाहन्छु। र नारायण गोपाल दाईकै व्यक्तित्वबाट म धेरै प्रभावित किन भएको छु भन्दाखेरि उहाँ एकदमै सेलेक्टिभ हुनुहुन्थ्यो, क्वालिटी दिनुपर्छ, राम्रो चिज गर्नुपर्छ, मेहनत गर्नुपर्छ होइन, जे पाए त्यही गर्नु हुँदैन भन्ने खालको उहाँको जुन सोच थियो त्यो सोचले पनि मलाई प्रेरित गर्यो। र बिस्तारै बिस्तारै लर्निङ बाई डुइङ भने जस्तै सिक्दै आइयो र आजको स्टेजसम्म चाहिँ आएर अहिले अन्तर्राष्ट्रिय मञ्चमा यसरी चाहिँ प्रस्तुत हुन पाएको छु।
है।
हजुर,
अलिक गर्व लाग्छ है अहिले विगत फर्केर हेर्दाखेरि चाहिँ जे होस् आफ्नो कन्ट्रिब्युसनले, योगदानले चाहिँ मैले केही राम्रै काम गरेको रहेछु, यो समाज र समुदायमा आफ्नो जिम्मेवारी चाहिँ वहन गरेको रहेछु जस्तो लाग्छ अहिले।
अहिले आएर चाहिँ के भने अनप्रोडक्टिभ भन्थे पहिला पहिला, ओहो डाक्टर इन्जिनियर बन्नुपर्छ, हुनु पनि हो, मेरो पनि अब घर परिवारमा त्यही आकाङ्क्षा थियो होला, तर मेरो आफ्नो लिमिटेसन्सहरू पनि थियो। त्यसले गर्दाखेरि मैले के देखेँ भने यो सृजनशील क्षेत्रबाट पनि हामी चाहिँ केही योगदान गर्न सक्छौँ राष्ट्रको लागि भनेर हामी अघि बढ्यौँ र आज एउटा ठुलो व्यवसायको क्षेत्र भएको छ। हेर्नुहोस्, रेडियो, टेलिभिजन, न्युज पेपर, हुन त त्यसमा काम गर्ने होइन धेरै धेरै इस्युजहरू छन्, त्यसमा कतिपय इन्जस्टिसहरू पनि छ, माने पत्रकार र प्रेसमा र लगानीकर्ता प्रकाशकहरूको बिचमा चाहिँ केही डिफ्रेन्सेसहरू पनि छन्, तर त्यसलाई हामीले बिस्तारै समाधान गर्दै जानुपर्छ, एउटा विन विनको सिचुएसनमा जानुपर्छ।
विदाउट मिडिया।
र आज आएर चाहिँ के महसुस हुन्छ भने होइन मैले त्यति टाइम वेस्ट गरिनँ कि भने जस्तो पनि फिल हुन्छ।
अब यो टर्निङ पोइन्टमा आउँदाखेरि 25 वर्षको यात्रा एउटा कसैले पनि कल्पना गर्न सक्दैन कि यति लामो समयसम्म, अहिले पनि यहाँले भन्नुभयो 25 वर्ष काम गरेर जस्तो लाग्छ, तर तपाईँले त्यसलाई पुरा गरिसक्नुभयो। यो समयसम्म आइपुग्दाखेरि अझ पनि ऊर्जा त्यत्तिकै देख्छौँ हामीले, अझ पनि आफ्नो एउटा चाहिँ जाँगर त्यत्तिकै देख्छौँ। योभन्दा अगाडि बढ्ने सोच कतिको छ यो मिडियामा चाहिँ, यो समाचारको क्षेत्रमा?
अब यस्तो छ, अहिले आएर मानिसहरूको भनौँ न भ्युवर्सहरूको, रिडर्सहरूको प्राथमिकता अलिकति बदलिएको छ एउटा। अर्को के छ भने मिडियाको ट्रेन्ड पनि चेन्ज हुँदैछ। प्रत्येक 5-5 वर्ष 10-10 वर्षलाई हामीले एनालाइज गर्दै जाने हो भने, जसरी हिजो भने नि एउटा रेडियो थियो, एउटा टेलिभिजन थियो, एकदलीय व्यवस्था थियो, हामीले त्यो व्यवस्था परिवर्तन भएपछि परिवर्तित व्यवस्था अनुसारका सञ्चार माध्यमहरू खुल्दै गए। खुल्दै गएपछि पहिला पहिला अलिकति ग्ल्यामर थियो, पछि गएर प्रतिस्पर्धाको क्रम सुरु भयो। अहिले प्रतिस्पर्धाको एउटा चरम अवस्था छ, किनभने जो कोही मानिस मिडियामा सजिलै टिक्न पनि गाह्रो छ, किन इस्युजहरू के लिने होइन, सधैँ हङ्गामा गरेर मात्र पनि हुँदैन, एउटा दिगो तरिकाबाट कसरी यो क्षेत्रमा चाहिँ टिकेर बस्ने भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण कुरा हो होइन।
गाह्रो छ, चुनौतीपूर्ण छ।
एकैछिनलाई कुनै एउटा इस्यु आज आएको इस्यु भोलि सेलाउँदै जान्छ, भोलि आएको इस्यु पर्सि सेलाउँदै जान्छ, कुनै चिज भाइरल हुन्छ, 2 दिनको लागि चाहिँ लोकप्रियता हुन्छ, त्यो 2 दिनको मात्रै कुरा हेरेर हुँदैन। हामीले चाहिँ एउटा यदि हामी यही क्षेत्रमा एउटा प्रोफेसनल को रूपमा चाहिँ हामी रहिरहन चाहन्छौँ भने हामीले दीर्घकालीन रूपमा चाहिँ आफ्नो आफ्नो प्रस्तुतिहरू, आफ्ना लेख रचनाहरू, आफ्ना अध्ययन अनुसन्धानहरूलाई, त्यही किसिमको क्रिएसनहरूलाई चाहिँ अलिकति दिगो रूपबाट पनि सोच्नुपर्छ।
क्रिएसन
कुनै कुनै कुराहरू पपुलर नहुन सक्छन्, सबै कुरा चाहिँ पपुलारिटीकै लागि मात्र बनेका हुँदैनन्, कुनै कुराहरू यति गम्भीर हुन सक्छन् कि अरूले खोजेर त्यसलाई पढ्नु पर्ने अवस्था पनि आउन सक्छ।
आधुनिकीकरण गरेर
त्यसले गर्दाखेरि यो लोकप्रियता होइन, एउटा भाइरल भन्ने जुन एउटा जमाना छ, त्यो लोकप्रियता र भाइरलको मात्रै बहावमा हामी लाग्दाखेरि महत्त्वपूर्ण विषयहरू चाहिँ ओझेलमा छन् कि। एउटा इक्जाम्पलै दिउँ होइन, अहिले म अमेरिकामा बसिरहेको छु, नेपालमा सम्माननीय राष्ट्रपतिज्यूले संसदमा सम्बोधन गरेको कुरालाई लिएर एउटा शब्दमा हामी चाहिँ तर्क वितर्क गरिरहेको छौँ। हो, डेफिनेटली गल्ती भयो भने सरी भन्न सकिन्छ, मिस्टेकलाई सुधार्न सकिन्छ। हो, मेरो सरकार भन्नु हुने थिएन भन्ने तर्क पनि छ, होइन मेरो सरकार भन्नुपर्छ भन्ने तर्क छ। यही त हो डेमोक्रेसी, तर्क वितर्क हुन्छ, तर हामी त्यसैमा अल्झिरहने होइन।
प्रजातन्त्रको चाहिँ यो सौन्दर्य नै
त्यो छँदैछ, तर भित्रको हाम्रो सरकारले हामी जनताको लागि ल्याएको नीति तथा कार्यक्रम कतिको उपयोगी छ, त्यसतिर चाहिँ अलिकति बढी बहस केन्द्रित हुनुपर्छ कि है। मेरो आफ्नो एउटा विचारमा हामी अन्नेसेसरी कुरामा होइन, अलिकति भनौँ नेपालमा चाहिँ हल्ले हल्लाको देश भनेको कारण किन तुरुन्तै सर्फेसका कुराहरूमा हामी यति धेरै बहकिन्छौँ कि गहिराइमा हामी पुग्नै सक्दैन, पुग्नै सक्दैन।
हामी त्यो कमजोरी पनि त्यही नै हो, हामी छिट्टै बहकिन्छौँ।
होइन, हामीले सुधार्नुपर्छ, डेफिनेटली आफूले रियलाइज गर्नुपर्छ। यो मैले अरूले मलाई आरोप लगाउने कुरा होइन कि यो हाम्रो एउटा प्रवृत्तिको रूपमा विकास भइरहेको छ। के हामी यसमा केही गर्न सक्छौँ, हामी सोचौँ।
जस्तो अब यो यात्रामा यहाँले भन्नुभयो हामी बहकिने कुरा छँदैछ, जस्तो यो बहकाउमा अथवा बहकिने क्रममा मिडियामा लागेका व्यक्तिहरू पनि कहिले कता चाहिँ म आफ्नो पनि अनुभव प्रतिस्पर्धा गर्ने एउटा होडबाजीमा चाहिँ हामी अस्वस्थ एउटा चाहिँ समाचारहरू या खबरहरू सम्प्रेषण गरिरहेका हुन्छौँ। यहाँको जीवनमा त्यो त्यस्तो इन्सिडेन्ट भयो?
यस्तो छ, जस्तो अब प्लेटफर्ममा पनि भर पर्छ होइन। जस्तो मानौँ कि अहिले म अहिले अमेरिकामा छु होइन, प्रेसिडेन्ट डोनाल्ड ट्रम्प होइन यति धेरै चर्चामा हुनुहुन्छ कि कहिलेकाहीँ उहाँ मिडियाप्रति यति आक्रामक हुनुहुन्छ कि सबै media they are fake media भन्नुभएको छ। तर खोइ त होइन, उहाँले आफ्नो विचार दिइरहनु भएको छ होइन, मिडियाले पनि त्यसको चाहिँ प्रतिवाद गरि नै रहेका होला। तर कुरा के हो भन्दाखेरि हामी समग्रमा नेपालको परिस्थितिको कुरा गर्दाखेरि हो एउटा कमी कमजोरी के देखिन्छ भन्दाखेरि धेरै साथीहरू जो सञ्चार माध्यममा आउनुभएको छ, हिजोको पृष्ठभूमिमा हेर्दा कुनै न कुनै राजनैतिक पृष्ठभूमिबाट पनि आउनुपर्ने एउटा स्थिति थियो होला, एउटा बाध्यता थियो होला। तर जीवनको कुनै पोइन्टमा आएर चाहिँ यदि साँच्ची नै हामी एउटा चाहिँ चौथो अङ्गमा सम्मानित भएर बस्न चाहन्छौँ भने अलिकति बायस हुनु हुँदैन है, ब्यालेन्समै हुनुपर्छ होइन। हाम्रो एउटा चाहिँ धर्मले पनि त्यही भन्छ। अब जहाँसम्म मेरो सवालको कुरा गर्दाखेरि मलाई अलिकति म कम्फर्ट जोनमा छु होइन, म छु भन्दैमा म अरू साथीलाई आरोप लगिरहेको छैन। म स्टेट मिडियामा काम गर्छु अधिकांश समय, भनौँ न रेडियो नेपाल एउटा इलेक्ट्रोनिक मिडिया एक नम्बर वान होइन, त्यसमा पनि विचार मन्थनहरू हुन्छ होइन, क्रिटिकल कुराहरूमा हामी छलफल गर्छौँ, तर होइन अलिकति शिष्टतापूर्वकै जानुपर्छ भन्छौँ।
सरकारी
गाली गर्दा पनि अलि हल्का किसिमबाटै गाली गर्छौँ होइन, जनतामा चाहिँ प्रत्यक्ष रूपमा प्रस्तुत हुनुपर्ने भावनाले हामीमा एउटा पर्सनल नेचर चाहिँ त्यो हुनसक्छ। तर ती विचारहरूको गुदी कति खरो छ, कति स्पष्ट छ होइन, कति टटकारो रूपबाट हामी विषयवस्तुहरूलाई पस्किन सक्छौँ, त्यो चाहिँ एउटा खुबी पनि हो होइन। एउटा मिडिया ह्यान्डल गर्ने जस्तो यहाँले अहिले हामी त अब टेलिभिजनबाट पनि अहिले मल्टिभिजनको जमानामा छौँ। यो मल्टिभिजनको जमानामा कति सजिलो छ हेर्नुहोस् त, हामी जहाँ बसेर पनि लाइभ ब्रोडकास्ट गरेर यसरी कुराकानी गर्न सक्छौँ। अब यो प्रिभिलेजलाई हामीले कतातिर लैजाने होइन, यसलाई एउटा अवसरको रूपमा लिएर यो समय जुन तपाईँले मलाई दिइरहनु भएको छ, मैले तपाईँले जुन समय दिइरहेको छु, यो समयभित्र हामी एउटा सार्थक बहस पो गर्ने हो कि होइन, जुन गरि नै रहेका छौँ, गर्नुपर्छ।
कसले सोचेको थियो, सोचेकै थिएन।
र मैले भनेको हामी अलिकति बायस भएका छौँ भनेर मिडियालाई धेरैतिरबाट आरोप पनि आएको छ होइन। ती कारणहरू हुन सक्छन्, कुनै कारण चाहिँ कोही मान्छेलाई प्रत्यक्ष आक्रमण गर्यो भनेर पनि त्यस्ता आरोपहरू आएका हुन सक्छन्। तर भोलि हामी सबै कानुनी र अनुशासनभित्र बसेर काम गर्नुपर्ने हाम्रो पेसा भएको कारणले भोलि हामीलाई पनि च्यालेन्जहरू आउन सक्छ। किन तपाईँले यसो भन्नुभयो, यसको तर्क के हो, यसको पुष्टि गर्नुहोस् भनेर भोलि अदालतसम्म पनि केसहरू जान सक्छन्। त्यसकारण कानुन हामी डेमोक्रेसीमा होइन, गणतन्त्रमा हामी सबैको लागि चाहिँ कानुन बराबर छ। त्यसकारण हाम्रो स्थान मात्रै फरक हो, हामीले केही अवसर पाएको कारणले गर्दाखेरि जनताको बिचमा जान पाएका छौँ भन्दैमा त्यसलाई चाहिँ धेरै चाहिँ अनावश्यक रूपबाट चाहिँ त्यसको चाहिँ त्यतातिर डाइभर्ट हुनुभन्दा पनि एउटा अनुशासित भएर, एउटा मर्यादित भएर प्रस्तुत हुन सक्यो भनेदेखि हामी सबैको गरिमा बढ्न सक्छ।
जस्तो यहाँ अब विदेश आउजाउ गर्नुहुन्छ, अब अमेरिका, अहिले अमेरिकामा हुनुहुन्छ, योभन्दा पहिला धेरै देशहरू पनि जानुभयो।
हजुर,
त्यसो नेपालको सञ्चार माध्यम र अन्तर्राष्ट्रिय स्तरका सञ्चार माध्यममा चाहिँ मूलभूत रूपमा के फरक पाउनुभयो, केही स्टडी गर्नुभयो?
मूलभूत रूपमा निश्चय पनि एउटा सञ्चारकर्मीको नाताले यसो कम्पेरिजन गरिन्छ होइन।
बुझ्नु
जस्तो सबैभन्दा ठुलो कुरा त के छ भन्दाखेरि अन्य पेसा जस्तै सञ्चार माध्यममा सानो ठुलो जेमा काम गरे पनि प्राय विकसित देशहरूमा एउटा सुरक्षा होइन, सञ्चारकर्मीहरूको एउटा सुरक्षा छ, होइन, एउटा आर्थिक सुरक्षाको कुरा छ र सामाजिक सुरक्षाको कुरा छ, जुन कुरा हामी कहाँ अझै स्थापित हुन सकेको छैन। तर केही सञ्चारकर्मीहरू हिजो चाहिँ हजारको कुरा गर्थे भने आज लाखौँको स्केलमा चाहिँ होइन रेमुनरेसन, स्यालेरी, सुविधाहरू प्राप्त नगर्ने मान्छेहरू पनि छैन, छन्, गइरहेका छन्। तर आम रूपमा सञ्चार माध्यम, नेपालको कला, साहित्य, सङ्गीत, चलचित्र आदि यी सृजनशील क्षेत्रमा लाग्ने मानिसहरू विकसित देशको तुलनामा कम पैसामा काम गर्नुपर्ने स्थिति रहेको छ। त्यो बाध्यताबाट हामी माथि उठ्न सक्नुपर्छ। स्टेटले हेर्ने भनेको यस्ता कुराहरू हुन्, होइन, खालि जात जातिको आधारमा अथवा आर्थिक अवस्थाको आधारमा पिछडिएका मात्र हुँदैन कि पेसागत रूपमा पनि एउटा समानता र एउटा कम्पिटेटिभ रेमुनरेसनको व्यवस्था हुनुपर्छ। इक्जाम्पलमा जापानको कुरा गरौँ कि जापानमा होइन एभरेजमा एउटा व्यक्तिले 2-3 लाख रुपियाँ नेपाली बराबरको आम्दानी गर्छ, चाहे त्यो एक्जिक्युटिभ होस् या तल्लो तहमा काम गर्ने। किनभने आखिर ऊ मानिस हो, ऊ त्यही देशमा बस्छ, त्यही देशको चाहिँ व्यापार, त्यही देशको चाहिँ बजार, होइन, त्यही देशको चाहिँ खरिद बिक्रीमा उसले आफ्नो अर्थतन्त्र, आफ्नो व्यवहार चलाउनुपर्छ। त्यसकारण इकोनोमिकल्ली सबैजना माथि उठ्न सक्ने वातावरण चाहिँ एउटा जरुरी छ।
इक्वल
मैले जुन कुरा नेपाल र बाहिरमा देखेँ। र अर्को कुरा के छ भने मिडियामा अलिकति इन्भेस्टमेन्ट जरुरी छ, होइन। अहिले नेपालमा हामी कतिपय टेलिभिजनहरूमा, रेडियो स्टेसन्सहरूमा हामी देख्छौँ रिसोर्सेसहरूको एकदम कमी छ, जसले गर्दाखेरि चाहिँ फिल्डमा गएर अनुसन्धान गर्ने, अलिकति समय लगाएर क्वालिटीको कार्यक्रमहरू निर्माण गर्नको लागि चाहिँ बजेटको व्यवस्था छैन। त्यो नभइकन त्यो स्टेसनको चाहिँ गरिमा बढ्न सक्दैन। त्यसकारण बढीभन्दा बढी मिडियामा होइन इन्भेस्टमेन्टको जरुरी छ। टेक्निकल यो सफ्टवेयर र उसको हार्डवेयरको इन्भेस्टमेन्ट मात्रै नभएर ह्युमन रिसोर्सलाई कसरी सक्षम बनाउने भन्ने कुरामा चाहिँ बढी इन्भेस्टमेन्ट गर्न सक्यो भनेदेखि सायद अहिलेका यी सानतिना सानतिना कुराहरू, किन चाहना छ, मान्छेको इन्ट्रेस्ट छ, रहर छ, एक्सपोजर छ, तर पनि सुरक्षा छैन र इन्भेस्टमेन्ट छैन।
पक्कै नेपालका मिडियाहरूको स्तर ठुलो कुरा सुरक्षा छैन।
इन्भेस्टमेन्ट कसरी गराउने? अब इन्भेस्टमेन्ट गरौँ, बजार छैन, फेरि बजार छैन हुनु पर्यो।
इन्भेस्टमेन्टको लागि पनि तपाईँको सुरक्षाको प्रत्याभूति हुनु पर्यो।
फेरि कम्पिटिसन यति धेरै छ र यति धेरै च्यानलहरू चाहिँ वितरण गरिएको छ, यति धेरै फ्रिक्वेन्सीहरू वितरण गरिएको छ सानो ठाउँमा, त्यो बजारले नधान्ने जस्तो स्थिति पनि छ। एकातिर बढ्यो, ऊ चाहिँ केकको साइज चाहिँ बढ्यो, होइन।
खाने मुख बढे तर चौर एउटै भयो।
र अर्कोतिर के छ भन्दाखेरि त्यहाँ पनि के जस्तो प्रोडक्सनकै कुराहरू गर्दाखेरि कलाकारहरूले प्रोडक्सन हाउससँग काम गर्दा अथवा एडभर्टाइजिङ एजेन्सीहरूसँग काम गर्दाखेरि चाहिँ ती कलाकारले भन्दा पनि ती एजेन्सिजहरूले चाहिँ बढी रकम लिने गरेको पनि पछिल्लो तथ्याङ्कहरू देखिएको छ। त्यसले गर्दाखेरि पनि यो डिफ्रेन्सेसहरू आएको छ।
बिचौलियाले चाहिँ
बिचौलियाले अलिकति बढी नै तरकारी फलाउने किसानले जसरी आफ्नो मूल्य पाएका छैनन्, सृजनशील कलाकारहरूले आफ्नो मूल्य पाएका छैनन्, चलचित्र बनाउनेहरूले भन्दाखेरि चलचित्र खेलाउनेहरूले बढी पैसा कमाइरहेका छन्। दिन प्रतिदिन हामी मिडियामा यो कुरा सुनिरहेका छौँ, तर यो कुरा भन्न गाह्रो छ। किन ए किन भनिस् तैँले, हामी कहीँ न कहीँ त डिपेन्डेन्ट छौँ, ए यो अलिक बढी कुरा गर्नु लाग्यो कि यसलाई यहाँबाट हटाइदिने हो कि, हटाएर फेरि कहाँ जाने, एउटा सानो बजार छ। त्यसले गर्दाखेरि पनि कुण्ठित भएर होइन सृजनशील कार्यमा काम गर्नुपर्ने आम गुनासो मैले सुनेको छु।
अब यो अप्ठ्यारा असहजतालाई चिर्दै यसलाई पन्छाउँदै तपाईँ यहाँसम्म आइपुग्नु भयो र हामी यहाँको यो व्यक्तित्वबाट प्रभावित पनि छौँ। सँगसँगै यहाँको यो प्यासन 25 वर्षको एउटा यात्रामा पनि तपाईँमा त्यतिकै जोस छ, त्यतिकै जाँगर छ र त्यस्ता इन्सिडेन्टहरू, त्यस्ता अविस्मरणीय पलहरूले हामीलाई कहिलेकाहीँ अझ केही गर्नु लागि एकदमै प्रेरित गर्छ। तपाईँले जुन विगतमा गर्नुभयो, जस्तो एउटा प्रसङ्ग कोट्याउँ, त्यो प्रसङ्ग नकोट्याइरहँदाखेरि सायद दर्शकहरूलाई पनि अन्याय गरेको ठहर्छ। जस्तो यो महाभूकम्प 2072 साल वैशाख 12 गते जुन महाभूकम्प आयो, त्यति बेला अब भुइँचालो आइसक्यो भनेपछि त सबै तहस नहस हुने भइहाल्यो, सबैजना भागा हुने भयो, घरमा को बस्ने। अब त्यो अवस्थामा, त्यो कन्डिसनमा रेडियो नेपाल पनि त्यति बेला हल्लेकै थियो, पक्कै पनि पटक पटक पराकम्पनहरू आएकै थिए। तर त्यो बेलामा यहाँको साहस, यहाँले पुर्याउनु भएको चाहिँ एउटा सेवा, या संसारबाट पुर्याउनु भएको सेवा अनि अरूलाई दिनुभएको खबरले धेरै व्यक्तिहरू लाभान्वित भए, धेरै व्यक्तिहरूले उद्धार पाए, धेरै व्यक्तिहरू त्यहाँबाट सुरक्षित स्थानतर्फ सर्न सम्भव भयो। यी सबै कुराहरू जानकारी यहाँले प्रवाह गर्नुभयो। तर त्यति बेला कसरी साथ लिँदा पनि तपाईँ एउटा चाहिँ एक्लो व्यक्ति जो स्टुडियोभित्र छिरेर त्यो माइक्रोफोनसँगको सामिप्यता, त्यसको माया, त्यसको प्रेम र आफ्नो जनताप्रतिको उत्तरदायित्वलाई तपाईँले सम्झनु भयो, त्यो गर्ने एउटा चाहिँ दुस्साहस कसरी गर्नुभयो?
धेरैले यो प्रश्न मलाई गर्नुहुन्छ। डेफिनेटली जस्तो मानौ मैले फेसबुक स्ट्याटसमा एउटा लेखेको छु एउटा शब्द होइन, I am the soldier of freedom in the army of the man होइन। हामी सिपाही हौँ होइन, बिना वर्दीका। हामी नेपाल सरकार अन्तर्गत काम गरेर सिंहदरबारमा बसेर एयर कन्डिसन रुममा सुविधाहरू लिएर हामी काम गर्छौँ, तर भइ पर्दाखेरि भागिहाल्नु पनि भएन। जसरी हाम्रा सुरक्षाकर्मीहरू भागेन, हाम्रा स्वास्थ्यकर्मीहरू भागेन, त्यसै गरी सञ्चारकर्मी पनि भागेन। म त एउटा प्रतिनिधि पात्र थिएँ, सायद त्यतिखेर म सिंहदरबार प्रेमिसेसमा दिनको 12 बजी म कसरी भएँ होला, म आफैलाई अचम्म लाग्छ, एउटा समयको संजोगको कुरा हो। तर त्यति हुँदाहुँदै जब त्यत्रो ठुलो चाहिँ प्राकृतिक विपत्ति आइसक्दाखेरि मैले आफूलाई के विचार गरेँ भने अहिले यतिखेर मैले जीवनमा यति वर्ष काम गरेँ र उति वर्ष काम गरेँ भन्ने भन्दा पनि म आज अहिले तत्काल के काम गर्नुपर्छ भन्ने कुराले मलाई स्ट्राइक गर्यो। म फर्किसकेको मान्छे फेरि म स्टुडियोतिर दौडेँ। म स्टुडियोतिर दौडिँदाखेरि साथीहरू, घाइते साथीहरू बाहिर दौडिँदै हुन्थ्यो, तछाड मछाड गरेर दौडिँदाखेरि रक्ताम्य भएर निस्किने जब चाहिँ के है, शनिबारको दिन अलिकति कम म्यान पावर हुन्छ हामी कहाँ होइन।
त्यहाँ रेडियो नेपालमा पनि कर्मचारी घाइते हुनुभएको थियो।
अब म जस्तो बिहानको सिफ्टमा काम गर्थेँ, म गइसकेको थिएँ, तर म नजिकै भएको कारणले म दौडिँदै किन आएँ भन्दाखेरि हामी सामान्य घटना हुँदाखेरि त चासो लिएर हिँड्ने एउटा जिज्ञासु, एउटा पत्रकार, एउटा मिडिया पर्सन, त्यसमाथि पनि यत्रो ठुलो भूकम्प आएको छ, अहिले तत्काल म कमसेकम त्यहाँ स्टेसनमा म पुग्नुपर्छ भन्ने भावना मलाई जागृत भयो। अब त्यसपछि न्युज बुलेटिनको त कुरै भएन, हामीले हेऱ्यौँ टेलिफोन लाइनहरू चलेको छ कि छैन, चलिरहेको छ, यसो धेरै कुराबाट हामी सुरक्षित पनि भएर छौँ। अनि यसो बिल्डिङ हेरेँ मैले होइन, त्यहाँ थर्किएर भत्केका, आफ्नै अगाडि भत्किरहेका बिल्डिङहरू पनि मैले देखिसकेँ। तर मलाई एउटा के कन्फिडेन्ट, डर त लाग्यो, तर मलाई एउटा के कन्फिडेन्ट भयो भने ओहो, यो रेडियो स्टेसन जापानले बनाएको, जापान भूकम्प गइरहने देश हो, पक्कै पनि उसले यो केही न केही मजबुत त बनाएकै हुनुपर्छ भनेर ममा त्यो एउटा आत्मविश्वास भयो।
आफूलाई डर लाग्यो है,
र म भित्र स्टुडियोमा छिरेँ अनि त्यो एउटा समयले दिँदो रहेछ, किनभने आखिर त रिस्क त छ नि त्यहाँ डेफिनेटली होइन।
तर त्यहाँसम्म सोच्न सक्ने क्षमता तपाईँमा आयो।
कोही मान्छे चाहिँ एउटा भेलमा पसेर मान्छेलाई उद्धार गर्न जान्छ भने उसले पनि आफूलाई कसरी सुरक्षित राख्छु, कहाँनिर चाहिँ मेरो चाहिँ बटन लाइन छ भनेर त सोध्छ। त्यो मैले पनि सर के सोचेँ भने पक्कै पनि यो बिल्डिङले मलाई थिच्दैन, हल्लाउँछ तर थिच्दैन, म अलिकति के अरे मजबुत हुनुपर्छ भन्ने आफूले महसुस गरेँ। स्टुडियोभित्र गएर अनि हामीले अब के गर्ने त यसपछि, अब कन्टेन्टको कुरा आयो होइन, यो त टेक्नोलोजीको कुरा गर्ने, कन्टेन्टको कुरा आउँदाखेरि अब यति प्राकृतिक विपत्ति पर्दाखेरि हामीले एड्रेस गर्नुपर्ने कुराहरूलाई भूकम्पमा कि तपाईँहरू यसरी सुरक्षित हुनुहोस्, केटाकेटी बुढाबुढीहरूलाई चाहिँ सकभर चाहिँ खुल्ला ठाउँमा लिएर जानुहोस् होइन, घरभित्र बस्दाखेरि चाहिँ सुरक्षाका उपायहरू जे जति आफ्नो मन मस्तिष्कमा जे जति मेमोरीहरू जुन आयो त्यो मेमोरीहरूलाई बिस्तारै बिस्तारै गरेँ।
सुरक्षाका उपायहरू आफै त्यो सोचेर बोल्नुभयो।
त्यसपछि अनि एकातिर त्रास छ होइन, बोल्दा बोल्दै हल्लाइरहेको छ, अनि टेलिफोन चलेको कारणले हामीले पहिलो चाहिँ एउटा के प्रयास गऱ्यौँ भने यतिखेर चाहिँ टेलिफोन सर्भिस, मोबाइल फोनहरू त छ होइन, मोबाइल फोनहरू कसले कहाँ गएर चार्ज गर्ने, को मान्छे कहाँ, सबैको फोन चाहिँ होइन, एउटा वेलफेयर स्टेटको अवधारणाले हामीले काम गऱ्यौँ कि अब सञ्चार सम्पर्क चाहियो, विद्युत चाहियो, खानेपानी चाहियो, स्वास्थ्य चाहियो, ब्लड चाहियो होइन, विभिन्न सहयोग चाहियो होइन, उद्धार राहत पुनर्स्थापनाका प्रयासहरू जान्छन्।
एकातिर त्रास एकातिर एकतिर पनि
यो एउटा लामो एपिसोडमा अब जाँदैछ, त्यसकारण हामी प्रारम्भिक चरणमा, इनिसियल स्टेजमा, इमर्जेन्सीमा हामीले के के गर्नुपर्छ भनेर हामीले दूरसञ्चारलाई फोन गऱ्यौँ, टेलिफोन फ्री गराइदिनुहोस्, आज अन्तर्वार्ता होइन, आज तपाईँहरूको कमिटमेन्ट हो भनेर हामीले सोध्यौँ। अर्को सार्वजनिक निकायमा फोन गऱ्यौँ, प्रहरीलाई फोन गऱ्यौँ, मानिसहरू घर बाहिर छन्, उनीहरू कसरी सुरक्षित हुन्छन्, के रणनीति अख्तियार गरेको छ, कसले गाइड गरिरहेछ। त्यतिखेर देशको प्रधानमन्त्रीजी सुशील कोइराला हुनुहुन्थ्यो, उहाँ विदेशमा हुनुहुन्थ्यो, अनि क्याबिनेट मिनिस्टरहरूमा हामीले वामदेव गौतमजी चाहिँ कार्यवाहक हुनुहुन्थ्यो, उहाँलाई खोज्यौँ, सञ्चार मन्त्रीलाई खोज्यौँ। हामी 15-20 मिनट एक घन्टा जति त हामी आफैले, मैले भने कुनै मिडियामा मैले टेक ओभर भनेको थिएँ। अब त्यतिखेर होइन होइन यो देशमा सरकारै छैन, मैले नै जिम्मा लिएँ भन्दा भयो नि हुने रहेछ, किन नभन्नु भयो हरिजी भनेर कहिले मसँग ख्यालठट्टा मजाक पनि गर्छन् साथीहरूले।
त्यही अरू मिडिया भने त कहाँ थियो
त्यो एउटा लाइट भ्यानको कुरा हो, तर एउटा जिम्मेवार प्रेसको, एउटा जिम्मेवार मिडियाको नाताले र मैले एउटा के पनि त्यहाँ मेरो मनमा आयो भने एनएचके जस्तो जापानको संस्थाहरूले के भन्छ अरे भने इमर्जेन्सी हुँदाखेरि यदि 5 मिनटभित्र त्यसको रेस्पोन्ड नगर्ने हो भने त्यो चाहिँ त्यसको जवाफदेहिता हुनुपर्छ। त्यस कारण हामी पनि एक प्रकारको पब्लिक सर्भिस हौँ, हामी सरकारको, जनताको चाहिँ राजस्व, जनताको करबाट उठेको पैसाबाट हामी तलब सुविधाहरू लिन्छौँ भने हाम्रो पनि कर्तव्य हुन आउँछ कि कुनै अवस्थामा हामीले जोखिम मोलेर पनि काम गर्नुपर्छ।
सरकार होइन अङ्ग
र सायद त्यतिखेर मेरो मनस्थितिले मलाई त्यही नै निर्देश गर्यो र त्यही अनुसारले चाहिँ त्यो होल ब्रोडकास्ट चाहिँ एउटा लाइनमा सेटअप हुँदै गयो। हामी 24 घन्टा हामी चाहिँ के अरे श्रोताहरूको बिचमा गयौँ र तब नै हामीले चाहिँ सलामी पायौँ। सञ्चारकर्मी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सबैको सहयोगले एउटा ठुलो सङ्कटबाट हामीले बिस्तारै त्राण पायौँ।
सम्मान पनि
हुन त हामीले कति गर्न सक्यौँ होला, तर केही न केही गर्न पाएकोमा चाहिँ अलिकति गर्व लाग्छ यो क्षेत्रमा काम।
धेरै योगदान गर्नुभयो त्यति बेला। सम्भवतः यहाँले आफै भन्नुभयो सबैजना दौडिरहेको अवस्थामा बाँच्नको लागि चौरतर्फ खुला ठाउँतर्फ दौडिरहेको अवस्थामा चाहिँ यहाँ चाहिँ भित्र छिर्नुभयो। र त्यति बेला जापानले बनाएको बिल्डिङ भनेको पनि मानस पटलमा आयो र एकातिर बिल्डिङ हलाइरहेको छ, अर्को चाहिँ तपाईँले सूचना सम्प्रेषण गरिरहनु भएको छ। एउटा गजबको एउटा तालमेल छ, ज्यानलाई जोखिममा राखेर तपाईँले काम गर्नुभयो।
यो रिस्क फ्याक्टर भन्ने चिज सायद चुनौती नै हो जीवन, होइन? कतिपय अवस्थामा हामीले भनौँ न, मलाई के लाग्छ भने जस्तो न्युजमा हामी काम गर्छौँ कि होइन, मलाई कस्तो लाग्छ भने मनोबल चाहिँ अलिक दरै हुनुपर्छ। नेपालको बाटोघाटोहरू त्यति राम्रो छैन होइन, बसहरू ट्र्याक्टरहरू पल्टिँदाखेरि पनि मानिसहरू मरेको हामी एकदम दुःखद खबरहरू सुन्ने गर्छौँ होइन। अनि मलाई के लाग्छ भन्दाखेरि होइन, त्यसो नहुनु पर्ने हो, यति धेरै मानिसहरू चाहिँ एकैचोटि त्यसरी मृत्यु नै नहुनु पर्ने हो। घाइतेसम्म भएर अहिलेसम्म गाडी नदेखेका, पहिलोपटक गाडी पुगेका ठाउँहरू कति छन् हाम्रो नेपालमा होइन। त्यो बसमा कहाँ समाउने, कहाँ झुन्डिने, कहाँ टेक्न हुने, कहाँ टेक्न नहुने, कसरी चल्छ, त्यसको बेसिक साइन्स नै मान्छेलाई थाहा छैन भने त ए पल्ट्यो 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 भन्ने बित्तिकै आधी मान्छे त नर्भस भएरै मर्छ होइन। मेरो यो एउटा व्यक्तिगत है, अब यस्तो दुःखद कुरालाई मैले कुनै गरेर भनेको, लाइट भेनमा भनेको होइन कि मानिस नर्भस भएर नै मर्छ जस्तो लाग्छ कि मलाई होइन। हो, ए पल्टिन लाग्यो, पल्ट्यो होइन, म यहाँबाट बाँच्नुपर्छ, ममा आत्मविश्वास भयो भने सायद अलिकति न्यून हुन्थ्यो कि दुर्घटना। त्यो पनि एउटा पाटो जस्तो लाग्छ।
मान्छेलाई स्वतः इन्करेजमेन्ट भनेको त्यो ठुलो कुरा हो। मान्छेलाई चाहिँ हौसला दिने, प्रेरणा दिने भन्ने कुरा चाहिँ जीवन अगाडि बढ्नको लागि मात्रै होइन, बाँच्नको लागि पनि ठुलो एउटा चाहिँ सूत्र रहेछ।
हजुर हजुर।
अब खै यो अवस्थाबाट तपाईँ गुज्रेर आउनुभयो, यसलाई चाहिँ जीवनको एउटा चाहिँ भनौँ न विभिन्न कालखण्डमा भोग्नुपर्ने एउटा चाहिँ व्यवस्था तपाईँले भोगेर आउनुभयो, पार लगाउँदै आउनुभयो। र आज हामी विशेषतः यो एउटा कथा नालापानीको यहाँले देख्नु भएको छ दर्शकवृन्द, उहाँ मात्र समाचार वाचक होइन, देखिहाल्नुभयो तपाईँले एउटा दैवी विपत्ति आइपर्दा पनि आफ्नो दायित्वलाई नबिर्सिएर नेपाली जनताहरूले हामीलाई बचाएका छन् भने हामी पनि नेपाली जनताहरूलाई चाहिँ बाँच्नको लागि चाहिँ जानकारीहरू, सूचनाहरू सम्प्रेषण गर्नुपर्छ भनेर चाहिँ उहाँले टेक ओभरै गर्नुभयो र एउटा राष्ट्रबाट विशिष्ट अब सम्मान पनि प्राप्त गर्नुभयो। हामी त सधैँ उहाँप्रति एउटा नतमस्तक छौँ, किनकि जनताहरूलाई या भनौँ दर्शकहरूलाई या भनौँ श्रोताहरूलाई सर्वोपरि सम्झिएर आफ्नो दायित्व वहन गर्ने सञ्चारकर्मी सायद कमै हुनुहुन्छ। त्यसमध्ये हरिशरण लामिछाने एउटा प्रेरणाको पात्र हुनुहुन्छ। हामी सदैव यहाँको पत्ता पछ्याउन पाऊँ, वास्तवमा यही नै हाम्रो चाहिँ एउटा सदिच्छा पनि हो।
हस्, धन्यवाद।
अब हामी एउटा तपाईँको बहुप्रतीक्षित पछिल्लो समयमा तपाईँले निर्माण गर्नुभएको कथा नालापानीको यो वृत्तचित्र यति बेला यहाँसँगै छ। यो वृत्तचित्र यहाँले बनाउने सोच चाहिँ कहाँबाट आयो, त्यहीँबाट सुरु गरौँ।
हजुर, एउटा भनाइ के छ भने तिमी तिर्खाएका छौ, तिमी कुनै कुवाको पानी पिएर तृप्त हुन्छौ भने तिमी एकचोटि सोच कि यो कुवा कसले बनाइदियो होइन। आज हामी नेपाल र नेपाली भनेर गर्व गर्छौँ होइन, राष्ट्र र राष्ट्रियताका कुराहरू गरेर हामी थाक्दैनौँ, तर पनि कहिलेकाहीँ हामीलाई जानेर या नजानेर हाम्रो पृष्ठभूमिहरू, हाम्रो इतिहास होइन, हाम्रो संस्कृति संस्कार हामीलाई थाहा नभएको पनि हुनसक्छ। त्यसकारण पछिल्लो समयमा जतिखेर नाकाबन्दीको समय थियो, भारतले नेपालमाथि जुन नयाँ संविधान जारी गर्दाखेरि एउटा असन्तुष्टि व्यक्त गरेर नाकाबन्दी लगायो होइन, अरू पनि पृष्ठभूमिहरू थिए होला त्यहाँ, त्यो राजनैतिक पाटोमा जानुभयो, केपी ओली हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यति बेला केपी ओली हुनुहुन्छ,
त्यतिखेर हामी केही साथीभाइहरूले के सल्लाह गर्यो भन्दाखेरि होइन, राष्ट्रियताको कुरा त भएको छ, तर फेरि अघि भने जस्तै हामी केवल एउटा चाहिँ सर्फेसमा एउटा आवरणको राष्ट्रियताको मात्र कुरा नगर्ने, एउटा कुनै गतिलो मेसेज हामी दिन सक्छौँ कि भन्दाखेरि नालापानीको चर्चा भयो। मेरो केही साथीहरू आर्मीमा प्रोफेसरहरू हुनुहुन्थ्यो, उहाँले के भन्नु, हरिजी तपाईँ मिडियामा लागेको मान्छे, तपाईँ अगाडि बढ्नुहोस्, हामी पनि छौँ, मिलौँ, एउटा रिसर्च गरौँ र कमसेकम यो नालापानीको कथा जहाँबाट चाहिँ सुगौली सन्धि भएर आजको मेची महाकाली भन्ने देश हामीले चाहिँ एउटा अक्षुण्ण रूपमा पाएका छौँ, सार्वभौम सत्ता सम्पन्न नेपाली भनेर गर्व गर्ने जुन एउटा चाहिँ एउटा माइलस्टोन हो यो नालापानीको युद्ध, ब्याटल अफ नालापानी। यद्यपि सन् 1814देखि 1816सम्म आजभन्दा 204 वर्ष अगाडि ब्रिटिसहरूले नेपालमाथि आक्रमण गरे र नेपाली गोर्खालीहरूले त्यसलाई सशक्त रूपमा प्रतिकार गरे। धेरै ठाउँमा बेलायती फौजलाई नेपालीहरूले परास्त पनि गरे, गोर्खालीहरूले धपाए पनि, होइन। त्यसको इतिहास आज हामी सम्झिँदैछौँ, तर त्यो इतिहास अलिकति फेड छ, त्यति स्पष्ट रूपमा आएको छैन। त हामीले के भन्यौँ भने यतिखेर राष्ट्रियताको नाममा हामी फेरि अर्को कुनै अमुक देशलाई गाली पनि गरिरहेका छौँ। किन गाली गर्ने? हाम्रो आफ्नो राष्ट्रियताप्रति हामी आफू गर्व गरौँ न, हाम्रो इतिहास हामी खोतलौँ न। यतिखेर अरूले त हामीलाई सही दृष्टिकोणले हेर्ला नहेर्ला त्यो उनको विचारको कुरा हो, तर हामी आफ्नो लागि चाहिँ के गरिरहेका छौँ भन्दाखेरि, अनि साथीभाइले भने एउटा सानो दृष्टान्त, अब कला साहित्य फिल्म डकुमेन्ट्री किताब होइन लेख रचनाले त एउटा सङ्केत गर्ने हो नि होइन। त्यही सङ्केत दिँदाखेरि हामीले के भन्यौँ भने देहरादुनमा एउटा युद्ध स्मारक छ जुन शत्रु पक्षको सम्मानमा विजयी सेनाले निर्माण गरेको छ होइन। हरुवालाई कसले स्यालुट गर्ने होइन, तर त्यतिखेर गोर्खाली अनि स्मारक यो देहरादुनको यो स्मारक यही विषयबाट नै डकुमेन्ट्रीको क्वेस्ट हुन्छ कि विश्वमा हजारौँ युद्ध स्मारकहरू छन्, तथापि देहरादुनको यो युद्ध स्मारक यो अर्थमा विशिष्ट छ कि संसारमा यो मात्रै एउटा यस्तो युद्ध स्मारक हो जुन शत्रु पक्षको सम्मानमा विजयी सेनाले नै निर्माण गरेको हो।
स्मारक यही हो नि होइन, स्मारक यही हो।
किनभने बेलायतीले असङ्ख्य युद्ध लडे, तर यो युद्ध नालापानीको युद्ध, ब्याटल अफ नालापानी, उनीहरूलाई पनि किन विशिष्ट लाग्यो? That is the quest. किनभने नेपालीहरू बहादुर थिए, कर्तव्यपरायण थिए, उनीहरूले सोचेका थिए युद्ध नै हुँदैन भनेर त्यत्रो भयानक युद्ध भयो, उनीहरूको धेरै रिसोर्सेसहरू खर्च भयो त्यो युद्धमा, तर हार जित त भयो नै, तर पनि एउटा गौरवमय हार नेपालीहरूले सामना गरेका हुन्। हार नभनिकन एउटा नैतिक जित भयो नेपालीहरूको होइन। भुड्को नखाई पानीको, पानीको भुड्कै नखाएपछि कसरी लड्ने युद्ध? अन्तिममा केही उपाय नलाएपछि पानीको मुहान तोडिदिए होइन, सप्लाइज बन्द गरे।
पानीको मुहान छोडिदिए।
जसरी चाहिँ त्यतिखेर चाहिँ हाम्रो नाकाबन्दी हुँदाखेरि हामी सप्लाई बन्द गरेका थियौँ, हामीले दाउरा बालेर हामी जियौँ नि होइन, होइन के अरे होइन, थोपो नपाई ग्यासको, थोपो नपाई पेट्रोलको भने जस्तो आजको कविहरूले भए सायद यो गीत लेख्थ्यो होला त्यतिखेर होइन।
त्यो बेलाको कथा त भिन्नै छ।
भुड्को नखुवाई पानीको रगत र आँसुले कोरेको कथा नाला पानीको धेरै वर्ष अघि थियो होइन। यो कथालाई हामी यसो एउटा स्मरण गर्न खोजेको यो 200 वर्षको पराजुलीले लेख्नुभएको यो कविता होइन, यो यसैको सन्दर्भमा लेखिएको, किनभने हाम्रा कतिपय स्रष्टाहरू होइन, मानौँ होइन, कविवर माधव घिमिरेले लेखेका गीतहरू होला होइन, कतिपय अन्य अन्य स्रष्टाहरूले चाहिँ लेखेका गीत सङ्गीत रचना होइन, महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेका गीत रचना, त्यसकारण त स्रष्टाहरू महान छन् होइन।
कवि कृष्ण प्रसाद पराजुलीले लेख्नु भएको त्यति बेला अलिक सान्दर्भिक छ, धेरै वर्ष अघिको कथा नालापानी।
र ती महान स्रष्टाहरूले गरेका कृत्यहरू र ती वीर सपुतहरूले, ती हाम्रा पुर्खाहरूले हामीलाई नासोको रूपमा छोडेको यो देश होइन, यति धेरै लथालिङ्ग हुनु हुँदैन होइन। हामी एउटा गौरवशाली देशका एउटा गौरवशाली नागरिकहरू हौँ, स्वतन्त्र स्वाधीन देशका नागरिकहरू हौँ। त्यसकारण हामी सानोतिनो कुरामा विचलित हुन आवश्यक छैन। हामीले आफ्नो इतिहासप्रति गर्व गर्नुपर्छ, त्यसलाई चिन्नुपर्छ र त्यसबाट प्रेरणा लिनुपर्छ भन्ने यही मेसेजको लागि नै यो कसरत गरेको।
त्यही भनेर समग्रमा चाहिँ यो सम्पूर्ण नेपालीहरूले चाहिँ हामी नेपाली कसरी भयौँ, नेपाल कसरी भयो, यदि त्यति बेला युद्ध गर्दाखेरि ब्रिटिसले जितेको भए त हामी ब्रिटिस हुन्थ्यो होला, सम्भवतः हुन्थ्यो
होइन, हाम्रो अस्तित्वै हुँदैन थियो त्यति डटेर नलडेको भए होइन, नेपाल नेपालै रहँदैन थियो होइन।
है। नेपाल नेपालै रहनु भनेपछि यही मेसेज, हामी नेपाली भनेर कहलिएका छौँ, वीर गोर्खाली भनेर कहलिएका छौँ, नेपाली भनेर शिर ठाडो पारेर हिँडेका छौँ भने कसरी नेपाल भयो भन्ने चाहिँ विशेष गरी यो वृत्तचित्र हेरिसकेपछि थाहा हुन्छ।
यसले एउटा स्मरण के गराउँछ भने ओहो, हामी त लडतरो
नेपाली होइन रहेछ,
जाति होइन रहेछौँ संसारमा, सानै देश भए पनि होइन हाम्रो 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 गाथा ठुलो रहेछ। हुन त अब त्यतिखेर के गर्ने त, हामीसँग मिसाइल थिएन, ठुल्ठुला तोप थिएन, गोला बारुद थिएन, एउटा हिम्मतले होइन, एउटा साहसले नै हामीले त्यो युद्ध लडेका थियौँ। र त्यसैको कदरमा ब्रिटिसहरूले के गरे भने ओहो, यिनीहरू धेरै इमान्दार रहेछन्, यिनीहरू धेरै परिश्रमी रहेछन्। आज पनि त्यो परिचय छ नेपालीहरूको विश्वमा होइन रहेछ।
जहाँ पनि परिश्रम चिन्छ।
बरु यो देश उनीहरूको नासो उनीहरूलाई नै फिर्ता गरिदिउँ, बरु यो इनर्जीलाई, यो शक्तिलाई हामी आफूमा किन समाहित नगरौँ भनेर मित्रता गाँसे उनीहरूले होइन? सुगौली सन्धि भयो, आज 200 वर्ष अगाडिदेखि ब्रिटिस एम्बेसी नेपालमा छ, होइन? हाम्रो सम्बन्ध छ, त्यत्रो लामो इतिहास छ। हामी युद्धको र वैमनस्यको कुरा गरिरहेका छैनौँ। हामी एउटा इतिहासको कालखण्डलाई आधार मानेर, उनीहरूले नै सलाम गरेको इतिहासलाई आधार मानेर यो विषयलाई अगाडि बढिरहेका छौँ, होइन? तैँले जितिस् या मैले जितिस् भन्ने विवाद यो होइन कि हामीले गर्व गर्न लायक हाम्रो इतिहास भएको देश संसारमा। अब यो डकुमेन्ट्री सँगसँगै अर्को एउटा जानकारी पनि म गराउन चाहन्छु। यदि सकिन्छ भने विश्वमा नेपाललाई चिनाउने सगरमाथा बुद्धको देश भने जस्तै वीर गोर्खालीको देश पनि विश्वलाई चिनाउने एउटा माध्यम हो। हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा आजको युगमा नेपाल प्रवर्धन गर्नको लागि यी वीर गोर्खालीहरूको बारेमा कुनै हलिउडसँग मिलेर चलचित्रहरू निर्माण गर्न सक्छौँ कि, त्यो पनि मेरो एउटा कसरत भइरहेको छ।
कसरत भइरहेको छ। त्यो विषयमा नि जस्तो हामी प्रवासमा रहेका नेपालीहरू जसले चाहिँ राष्ट्र राष्ट्रियताप्रति चिन्ता गर्नुहुन्छ, जो सक्षम हुनुहुन्छ र आफ्नो पेसामा तपाईँ अब्बल हुनुहुन्छ, तपाईँले पनि जस्तो यो राष्ट्रियताको सवालमा हरिशरण लामिछानेसँग सहकार्य गर्न सक्नुहुन्छ। यो सबैको एउटा सहकार्यबाट समग्रमा आम नेपालीहरू जो विश्वमा फैलिएका छन् ती नेपालीहरूमा चाहिँ वास्तवमा हाम्रो समुदाय त अब नेपाली भइहाल्यो, त्योभन्दा अर्को समुदाय, भिन्न समुदायलाई पनि नेपालको बारेमा चिनाउनको लागि यसले ठुलो मद्दत गर्छ।
यसमा के छ भने आकुर्जी, होइन, एउटा हामी सबैजना साधारण मान्छे हौँ, तर हामीले आफ्नो कामहरू कहिलेकाहीँ असाधारण हिसाबबाट पनि हामी अगाडि जाउँ, होइन?
असाधारण
एउटा साधारण व्यक्तिले पनि असाधारण परिणामहरू निकाल्न सक्छ। हिजो भूकम्पको बेलामा हामी त्यो मिडियामा काम गरिरहेका थियौँ, त्यतिखेर धुर्मुस सुन्तलीहरू आएर सामाजिक सेवा गर्दा गर्दै आज कति असाधारण काम गर्न थालेका छन्, होइन? मेरो भाइ रवि लामिछाने ऊ अमेरिकामा 10 वर्ष बस्यो, उसले होइन केही गर्नुपर्छ भनेर आज नेपालमा गयो, उसले आज एउटा राम्रो नाम इज्जत बनाइरहेको छ। त्यो पनि एउटा साधारण चिजबाट असाधारण भनेपछि तपाईँ हामीले पनि गर्न सक्छौँ।
साधारण व्यक्ति तर असाधारण काम
भोलि मैले आज आएर एउटा सानो डकुमेन्ट्रीको माध्यमबाट यति धेरै कुराहरू अध्ययन गर्ने मौका पाएँ, एउटा अवसरको यो ठाउँमा आएर चाहिँ आफ्ना विचारहरू राख्ने मौका पाएँ। सम्भवतः हुनसक्छ, होइन, भोलि गएर गोर्खालीहरूको एउटा विशिष्ट फिल्म चाहिँ हलिउडबाट बनेर के विश्व बजारमा जान सक्दैन र, होइन?
डेफिनेटली नसक्नु, असम्भव, असम्भव
त्यसको लागि होइन, मलाई केही साथीहरूले मलाई सङ्केत दिनुभएको छ, बेलायतमा बस्ने केही गोर्खाली साथीहरू, यसपछि म बेलायतको भ्रमणमा पनि जानेछु, अमेरिकामा बस्ने साथीहरू पनि उहाँहरू हुनुहुन्छ। हामीले भन्यौँ हामीसँग रिसर्च वर्क सबै भइसकेको छ, मात्र हामीलाई अलिकति पुसअप, अलिकति केही चाहिँ इन्भेस्टमेन्टहरू यसमा भयो भने हामी जरुर हलिउडसँग नेपालले मिलेर गोर्खालीहरूको गाथालाई हामी विश्वभरि पुर्याउन सक्छौँ।
इच्छुक हुनुहुन्छ,
मलाई आत्मविश्वास छ, तर म एक्लैले गर्न सक्दिनँ, हामी मिलेर एउटा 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 टिम बनाएर चाहिँ हामी यसलाई अगाडि लैजान सक्छौँ।
टिम वर्क हो। पक्कै पनि यसको लागि पनि धेरै धेरै शुभकामना। अब हामी यो कथा नालापानीकोमै जोडियौँ।
हजुर
यो कथा नालापानीको यहाँ कन्सेप्ट भन्नुभयो, कसरी सिर्जना भयो त्यो भन्नुभयो, र यो भनिसकेपछि यो निर्माण भयो।
हजुर
समग्रमा नेपाल कसरी नेपाल बन्यो र नेपाली हामी कसरी नेपाली भयौँ, यो विषयलाई अहिले प्रस्ट्याएको छ। हाम्रो गौरव गाथा जोडिएको यो विषय अब अहिले तपाईँले बोकेर हिँड्नु भएको छ।
हजुर
पक्कै पनि यो बनाउँदाखेरिका डिफिकल्टिजहरू भनौँ, तपाईँका गाह्रो साह्रो तपाईँलाई आइपरेका अप्ठ्याराहरू त पक्कै पनि अब भइ नै हाल्छ, किनकि यो 204 वर्ष अगाडिको एउटा यथार्थ ऐतिहासिक विषयलाई चाहिँ तपाईँले अहिले पर्दामा उतार्नु भएको छ। मलाई एकदम छोटकरी भनिदिनु न, यसको इभिडेन्सहरू अथवा यसका चाहिँ पिक्चराइजेसनहरू तपाईँले कसरी उतार्नु भएको छ?
ओके, यसमा हामीलाई सबभन्दा गाह्रो के पर्यो भन्दाखेरि एक त नालापानीको विषयमा विदेशी लेखकहरूले पनि कमै लेखेका छन्, जसले लेखेका छन् ती सामग्रीहरूको उपलब्धता एकदमै गाह्रो थियो। त्यसकारण हामीले इन्टरनेटको रिसर्च त एक चरणमा गऱ्यौँ, इन्टरनेटबाट मात्र नभएर हामीले विभिन्न पुस्तकालयहरूमा गएर विभिन्न बौद्धिक व्यक्तित्वहरूसँग गएर अन्तर्क्रिया गऱ्यौँ। जस्तो फर इक्जाम्पल हामीले दिनेश राज पन्तजीसँग नेपालको इतिहासको बारेमा के थियो त्यसबारेको त्यो पनि उहाँको दृश्यहरू पनि, उहाँका धारणाहरू पनि डकुमेन्ट्रीमा छन्। यसै गरी हामीले संस्कृतिको बारेमा हामीले प्राध्यापकहरूसँग, प्रोफेसरहरूसँग हामीले चाहिँ संस्कृतिविदहरूसँग चाहिँ कुराकानी गऱ्यौँ।
संस्कृतिविदहरू
त्यसै गरी सैनिक स्ट्राटेजी, होइन, सैनिक रणनीतिका बारेमा चाहिँ सेनाका जर्नलहरूसँग, जरसाबहरूसँग बसेर हामीले चाहिँ उहाँहरूको प्रतिक्रियाहरू लियौँ। त्यसै गरिकन कतिपय प्रोफेसरहरूसँग चाहिँ अरू हिस्टोरिकल एभिडेन्सहरू के कसो छन् ती सामग्रीहरू जुटाउने कामहरू पनि हामीले गऱ्यौँ, होइन। त्रिरत्न मानन्दरजी हुनुहुन्थ्यो, हाम्रो राठोडजी हुनुहुन्छ प्रोफेसर, उहाँसँग लियौँ। फणिन्द्र सुब्बा हुनुहुन्छ, यसको चाहिँ वान अफ the leading होइन रिसर्चर, उहाँको सहयोग लियौँ। हरि उप्रेतीजी हुनुहुन्थ्यो, उहाँसँग लियौँ। त्यसै गरिकन हाम्रो चाहिँ सत्यमोहन जोशीहरू, उहाँहरूसँग पनि हामीले छलफल गऱ्यौँ।
सत्यमोहन जोशी
त्यसै गरी प्राविधिक रूपमा चाहिँ अब यसलाई प्रस्तुत कसरी गर्ने त भन्दाखेरि मानबहादुर थापाजी हुनुहुन्थ्यो, उहाँ धेरै वर्ष आर्मीको श्रव्य दृश्यमा काम गर्नुभएको, उहाँलाई यो आर्मीको फ्याक्ट एन्ड फिगर्सहरूलाई कसरी प्रस्तुत गर्ने भन्ने कला थियो, उहाँको चाहिँ सहयोग लियौँ। विभिन्नतिरबाट हामीले एकत्रित गऱ्यौँ। ड्रामाटाइज गर्ने कि भन्ने कुरा आएको थियो, उहाँ ड्रामाटाइज गर्दाखेरि त्यो राम्रो हुँदैन, बरु फ्ल्याट नै होस् भनेर हामीले चाहिँ के छ भने पुराना तस्बिरहरू र नपुगेका ठाउँमा चाहिँ हामीले आर्टवर्कहरू राखेर चाहिँ त्यो विषयवस्तुलाई न्यारेसनको माध्यमबाट भएका तस्बिरहरूलाई साउन्ड इफेक्टहरूबाट त्यसलाई कभरअप गरेर हुन्छ कि सबै आर्टिफिसियल कुरा चाहिँ नदेखाउँ भनेर हामी तिनै उपलब्ध भएका जे जति सामग्रीहरू छन् त्यसैलाई नै कम्पाइल गरेर यथार्थ हामीले ड्रामाटाइज गरेन।
राम्रो रियलिस्टिक जानु पर्यो। ए त्यो युद्धको युद्धताको त्यो तस्विरलाई झल्काउनु भएको छ, सकेसम्म यसलाई यथार्थतामा तपाईँले प्रस्तुत गर्नुभएको छ। आवाज तपाईँले आफै भर्नु भएको छ, तपाईँ आफै एउटा लिजेन्ड्री हुनुहुन्छ।
हजुर, यसको न्यारेसन मैले आफै गरेको छु।
र अब यसरी यस्तो कम्बिनेसनबाट यति धेरै रिसोर्सेसहरू, यति धेरै पर्फेक्ट पर्सनहरूबाट तपाईँले अब सरसल्लाह गरेर उहाँहरूसँग भेटेर इभिडेन्सहरू सबै बटुलेर एउटा पर्फेक्टली बनाउनु भएको छ। पक्कै पनि म पनि एकदम हेर्न एकदम आतुर छु।
हजुर,
भोलि दर्शकवृन्द हामी यहाँलाई भनिहालौँ, भोलि शनिबार न्युयोर्कको ज्याक्सन हाइट स्थित शेर्पा किदुङमा यो वृत्तचित्र प्रदर्शन हुँदैछ र सम्पूर्ण न्युयोर्कवासी नेपालीहरूलाई हामी उपस्थित हुनलाई आग्रह पनि गर्दछौँ। अब कार्यक्रम के छ अब त्यसमा अलिक हामी सर जाउँ। जस्तो भोलि न्युयोर्कमा
बेसिकली भोलि हामी दुईवटा कार्यक्रम न्युयोर्कमा र अर्को एउटा लाइब्रेरीमा पनि छ। यहाँको एउटा क्विन्स लाइब्रेरीमा हाम्रो चाहिँ नेपाली विद्यार्थीहरू, नेपाली सिक्ने भनौँ न, यहाँ हुर्के जन्मेका बालबालिकाहरूको बच्चाहरूको लागि चाहिँ एउटा सानो च्यारिटीको लागि पनि यो कार्यक्रम गर्दैछौँ।
क्विन्स लाइब्रेरी बच्चा लेफ्राक सिटीमा हुँदैछ,
त्यसपछि हजुर, अनि धेरै लामो समय म अहिले युएसमा छैन, 2-4 हप्ता भएको कारणले, जस्तो अहिले बाल्टिमोर, डिसी, भर्जिनियाको लागि चाहिँ एउटा हप्ता त्यहाँ छुट्याएका छौँ।
डिसी, भर्जिनिया।
त्यसै गरी टेक्सस र वरपरका क्षेत्रहरूको लागि एउटा हप्ता हामीले छुट्याएका छौँ।
टेन्टेटिभ हजुरले जस्तो टेन्टेटिभ हप्ता भनिदिनु भयो भने उहाँले त्यो एउटा फ्रेम बनाउँछ।
बोस्टन एरियामा पनि हजुर हो, ओके, फर्स्ट विक
जस्तो यहाँको भर्जिनिया, मेरिल्यान्ड र तपाईँको डिसी एरियामा कहिले हो?
जुनको 1 र 2 तारिक, 1 र 2 तारिकमा
जुनको 1 र 2 तारिकको लागि चाहिँ भर्जिनिया, डिसी र तपाईँको बाल्टिमोर एरियाका दर्शकहरूलाई हामी आग्रह गर्दछौँ, सविनय अनुरोध पनि गर्दछौँ कि यो नेपालको ऐतिहासिक गाथालाई समेटेर तयार पारिएको वृत्तचित्र कथा नालापानीको, वास्तवमा नालापानीको युद्ध इतिहासको एउटा ठुलो र असाध्यै सम्झिरहने युद्ध पनि हो, जहाँबाट नेपाल नेपाल बनेको थियो।
बाल्टिमोर।
सो हेर्नको लागि हामी आग्रह पनि गर्दछौँ। त्यसपछि
त्यसै गरी अब हाम्रो अहिलेसम्म टेक्सस एरियामा 3वटा जति कार्यक्रम हुन्छ, त्यो चाहिँ थर्ड विकमा छ, तेस्रो हप्ता अफ मेको तेस्रो हप्ता।
यो मेको थर्ड विकमा, मेको थर्ड विकमा टेक्ससमा हुँदैछ।
हजुर,
टेक्ससको दर्शकहरूलाई पनि हामी
अस्टिन, डल्लास र अर्को एउटा ठाउँमा त्यहाँ आयोजना हुँदैछ। त्यसै गरी चौथो हप्ता फेरि न्युयोर्कमा हुन्छ,
युएनए हुँदैछ,
युएनएको चाहिँ जो कन्भेन्सन हुँदैछ, त्यो कन्भेन्सनको दुवै दिन हामीले यो कन्भेन्सन आयोजना हुने होटलमा, न्युयोर्कमा प्लाजा होटलमा चाहिँ यो फेरि न्युयोर्कमा अर्को 2 दिनको प्रदर्शन यहाँ गर्नेछौँ।
लगाडिया प्लाजा होटल। न्युयोर्कका दर्शकहरूलाई अर्को एउटा सुवर्ण अवसर पनि हो। यही आउँदो मेको 25 एन्ड 26 मा चाहिँ न्युयोर्कको लगाडिया प्लाजा होटलमा युएनए युनाइटेड नेपाली एसोसिएसनको चौथो कन्भेन्सन हुँदैछ र त्यहाँ विविध फोरमहरू लगायत विभिन्न खेलकुदकाहरू प्रतियोगिताहरू, त्यसै गरी लिटल ट्यालेन्ट सोहरू हुँदैछ र यसको लागि पनि अब हरिशरण लामिछानेले त्यहाँ पनि डकुमेन्ट्री यो कथा नालापानीको प्रदर्शन गर्ने मिति तय भएको छ।
हजुर हजुर।
त्यहाँ पनि यहाँले हेर्न पाउनुहुनेछ र त्यसको चाहिँ हामीले युएनए टक भनेर रूपान्तरणसँग सहकार्यमा हामीले विभिन्न वार्ताहरू पनि गर्दै आइरहेका छौँ र यो विषयमा आगामी दिनहरूमा हामी यहाँलाई अझ विस्तृत रूपमा भनेछौँ र कथा नालापानीको विषय पनि हामी त्यहाँ समेटेछौँ त्यो कार्यक्रमहरूमा। र सँगसँगै रूपान्तरण मिडिया युएनए फोर्थ कन्भेन्सनको मिडिया पार्टनर पनि हो। र त्यसै गरी अर्को
अर्को बोस्टन एरियामा अब सेकेन्ड विकको लागि तयारी गर्दैछौँ। त्यहाँ चाहिँ यो नजिकै छेउछाउको एरियामा र विशेष गरी मलाई अहिले चाहिँ सोसियल मिडियाहरूबाट धेरै रिक्वेस्ट के आएको छ भने क्यालिफोर्निया एरियामा अथवा त्योभन्दा बियोन्ड होइन, कोलोराडोमा यसमा पनि आउनु पर्यो भनेका छन्।
बोस्टन म्यासाचुसेट्स, कोलोराडो भयो,
अब व्यक्तिगत रूपमा आउन नसके पनि मेबी हामी कुनै तरिकाबाट त्यहाँ लिङ्क हुन सक्छौँ कि, अथवा कोही एउटा प्रोफेसनल होइन म्यानेजमेन्ट ह्यान्डल गर्न सक्ने कोही साथीहरू त्यस्तो भइदिनु भयो भने है, एउटा सम्भावनाको मात्रै म कुरा गरिरहेको छु।
ओहायो, यहाँले प्लानिङ भयो।
यो पटक हामी गर्नेछौँ, होइन भने फेरि पनि केही समयपछि फेरि मेरो युकेको ट्रिप हुने बेलामा सायद अलिकति बढी अर्गनाइज गरेर त्यहाँ आउन सकिन्छ कि, त्यो पनि म प्रयास गर्नेछु। हामी सम्पर्कमा छौँ, हामी डिबेटमा छौँ।
यहाँ धेरैले आग्रह गर्नुभएको छ। पक्कै पनि अब यो ऐतिहासिक विषयवस्तु सजाएर उहाँले चाहिँ भन्नुभयो, यो यसलाई ड्रामाटाइज भन्दा पनि यसलाई चाहिँ रियलिस्टिक बनाउनुको लागि उहाँले जुन प्रयत्न गर्नुभएको छ यो वास्तवमा हेर्न लायक छ।
हजुर,
ड्रामाटाइज या भनौँ काल्पनिक तरिकाले बनाइएको र यसलाई यथार्थतामा परिणत गरेर बनाएकोमा धेरै भिन्नता हुने गर्छ। र क्यालिफोर्निया, कोलोराडो लगायतका क्षेत्रका दर्शकहरू जो कथा नालापानीको हेर्न आतुर हुनुहुन्छ भने पक्कै पनि हरिशरण लामिछानेलाई त्यहाँ जाने एउटा बाटो त खनिदिनुपर्छ हामीले। पक्कै पनि एउटा बाटो खन्ने व्यवस्था गर्नुहोस्। तपाईँहरू हरिशरण लामिछानेलाई सिधै तपाईँले कन्ट्याक्ट गर्न सक्यो भने तपाईँले यही कार्यक्रमको इनबक्समा तपाईँले कन्ट्याक्ट गर्नुको लागि आग्रह गर्नुभयो भने पक्कै पनि उहाँले कन्ट्याक्ट गर्नुहुन्छ र एउटा डेट एउटा तय गर्न सकिन्छ। र अमेरिकाभरि नेपालीहरू छौँ हामी, नेपालको गौरवगाथालाई बोकेर विदेशी भूमिमा यो नेपालको गौरवगाथा देखाउन आएको एउटा स्वाभिमानी सञ्चारकर्मीलाई पक्कै पनि एउटा आफ्नो राज्यमा निमन्त्रणा गरेर वृत्तचित्र हेर्न चाहन्छौँ भने उहाँलाई हामीले निमन्त्रणा गर्दा एउटा नेपालको सम्मान पनि हुन्छ। यसको लागि हामी आग्रह पनि गर्दछौँ। र तपाईँले एउटा समन्वयकारी भूमिका वहन गरिदिनु भयो भने त्योभन्दा बढी केही गर्नु पर्दैन। समन्वयकारी भूमिका वहन गरिदिनुहोस्। पक्कै पनि हरिशरण लामिछाने यहाँहरूको राज्यमा आएर यो वृत्तचित्र जुन नेपालको गौरव गाथा समेटेको वृत्तचित्र यहाँलाई देखाउनुहुनेछ र त्यसबाट तपाईँले पक्कै पनि एउटा नेपाल के हो र नेपाली हामी कसरी भयौँ भन्ने विषयलाई पनि यहाँले प्रष्टै देख्न सक्नुहुनेछ।
हजुर।
अब यो बाहेक यो सेड्युल भयो, यहाँको बसाइ कति लामो छ यहाँ अब अमेरिकामा?
म एक महिना अर्को छु, आज 3 तारिक भयो, म 3 तारिक फेरि फिर्ता हुनुपर्ने, फर्किन्छु अर्को नेक्स्ट, तर नेक्स्ट टाइम फेरि पनि आउन सकिन्छ, अरू सन्दर्भहरू पनि हुन्छ।
3 तारिकै फर्किनुहुन्छ, कस्तो संयोग।
र यसलाई अहिले पछिल्लो पटक मलाई के लाग्यो भन्दाखेरि यति सर्ट टाइम पर्याप्त छैन, तर पनि यो बिचमा एभाइलेबल टाइम जस्तो अब नेपाली कम्युनिटीलाई नै टार्गेट गरेको कारणले गर्दाखेरि विकेन्डहरू नै हेर्नुपर्छ, किनभने सबै कुराको चाँजोपाँजो मिलाउनु पर्यो, नजिक छैन यहाँ जस्तो होइन, एउटै राज्य छिचोल्न चाहिँ होइन एक दिन 4 घन्टा 5 घन्टाको समय लाग्छ।
4 घन्टा 5 घन्टा लाग्छ।
It's big है, अमेरिका is big. So हामीले के विचार गरौँ भन्दाखेरि मेरो कोसिस रहनेछ र अर्को कुनै वैकल्पिक तरिकाबाट पनि यो प्रदर्शन गर्न सकिन्छ कि मेबी यहाँबाट हामी फर्किसकेपछि त्यसलाई पनि एउटा वर्कआउट गरौँला। र कोही साथीहरू होइन, विश्वासपात्र साथी, मेरा स्कुलका साथीहरू कतिजना छन्, कतिजना सङ्घ संस्थाका अध्यक्षहरू हुनुहुन्छ होइन, एउटा कपिराइट प्रोटेक्ट गरेर हामी प्रदर्शनको राइट दिएर पनि जान सक्छौँ। फरक के म पर्सनली उपस्थित भएन भने म अनलाइनमा यसै गरी उपस्थित भएर हेलो हाई भन्नुला, तर होइन विषयवस्तुलाई चाहिँ अगाडि लिएर जाउँ।
हजुर, टेक्नोलोजीको जमाना छ,
त्यो जमाना छ होइन। एकचोटि युरोपमा त्यस्तै भएको थियो, भिसा लिन अलिक ढिला भयो, हामी देखाउँछौँ भनेर 1 घन्टाको स्लट राखिदिनु भएछ। अनि हामीले चाहिँ के भन्यो भने युट्युबमा अनलाइनमा त्यो पनि पासवर्ड प्रोटेक्टेड भएर उहाँलाई एसएमएसमा पासवर्ड पठाइदिएँ, एकछिनपछि खोल्नुभयो, एकछिनपछि फेरि लक गरेर पनि हामीले हेऱ्यौँ होइन।
अनलाइन
त्यो पनि सम्भावना छ, पोसिबिलिटिजहरू छ। So let's see.
भनेपछि तपाईँ जस्तो कथा नालापानीको हेर्न चाहनुहुन्छ या भनौँ आफ्नो राज्यमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपालको गौरवगाथा देखाउन चाहनुहुन्छ भने तपाईँले यो प्रविधिको जमानामा विभिन्न प्रविधिहरू अपनाएर हरिशरण लामिछानेसँग समन्वय गरेर पनि तपाईँले देखाउन सक्नुहुनेछ। र एउटा होइन हाम्रो हरिशरण लामिछाने नै उपस्थित भएर उहाँकै माझमा हामी हेर्न चाहन्छौँ भने पक्कै पनि तपाईँले कन्ट्याक्ट नम्बर छोड्नुहोला र तपाईँ विभिन्न राज्यमा जुन राज्यमा हुनुहुन्छ त्यो राज्यमा तपाईँ कथा नालापानीको देखाउन चाहनुहुन्छ भने या भनौँ प्रदर्शन गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई इनबक्स गर्नुहोस्। हामी हरिशरण लामिछानेसँग पक्कै पनि यहाँलाई कनेक्ट गराइदिनेछौँ र भोलिका दिनमा तपाईँले उक्त वृत्तचित्र सहजै हेर्न सक्नुहुनेछ।
हजुर,
र अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। भोलि शनिबार मे 4 तारिक हो र भोलि न्युयोर्कको शेर्पा किदुक हलमा जुन ज्याक्साइडमा रहेको छ, सम्पूर्ण न्युयोर्कवासी नेपालीहरूलाई हामी निमन्त्रणा गर्दछौँ। तपाईँहरूको सानो सहयोग हरिशरण लामिछानेको लागि ठुलो ऊर्जा हो। हरिशरण लामिछाने मात्र यो कथा नालापानीको प्रणेता होइन, यो सम्पूर्ण नेपालीहरूलाई आधार मानेर सम्पूर्ण नेपालीहरूको आस्था र धरोहर अनि विश्वास जोडिएको यो विषयलाई सम्पूर्ण नेपालीहरूलाई देखाउनुपर्छ। के हो त नालापानीको युद्ध, कसरी भएको थियो, यसको महत्त्व किन छ भन्ने कुरा चाहिँ यो हेरिसकेपछि वास्तवमा थाहा हुन्छ।
किन यसको महत्त्व छ?
त्यही कारणले तपाईँहरूको साथ सहयोग, सानो साथ र सहयोग हो, तपाईँहरू उपस्थित भइदिनुहोस्, हेरिदिनुहोस् र हरिशरण लामिछानेलाई योभन्दा पछाडिका दिनहरूमा पनि यस्तै खालका प्रोजेक्टहरू, यस्तै खालका वृत्तचित्रहरू, यस्तै खालका चलचित्रहरू निर्माण गर्न प्रेरणा मिलिरहोस्।
सधैँभरि सञ्चारकर्ममा लाग्ने प्रेरणा मिलिरहोस् र सदैव एउटा चुनौतीपूर्ण काम गर्ने प्रेरणा मिलिरहोस् भन्ने यो सन्देश, यो अभिप्राय सँगसँगै अन्तमा जाँदा के भन्न चाहनुहुन्छ?
धेरै धन्यवाद दिन चाहन्छु अमेरिकामा बस्ने नेपाली समुदायलाई। देश बाहिर रहेर पनि तपाईँहरूको बिचमा जुन किसिमको एउटा सामुदायिक भावना यहाँ मैले देखेँ, जुन गतिशीलताहरू यहाँ देखेँ, त्यो कमै देख्न पाइन्छ। अन्य देशका नागरिकहरू यसरी विदेशी भूमिमा आएर होइन आफ्नो देशप्रति चाहिँ अभियानहरू चलाएको, आफ्नो कला साहित्य संस्कृतिलाई चाहिँ निरन्तर टेवा दिएको निकै कम देख्न पाइन्छ। त्यो पनि एउटा विशेषता हो हामी नेपालीहरूको, जहाँसुकै रहे पनि जुनसुकै अवस्थामा बसे तापनि आफ्नो कर्मले, आफ्नो चाहिँ परिस्थितिले देशबाट विदेशमा यति टाढा रहँदाखेरि पनि यहाँ निकै नेपाल छोडेर गएको जस्तो महसुस नहुने रहेछ होइन। त्यो एउटा हाम्रो विशेषता हो। अनि अर्को एउटा अनुरोध के छ भने नेपालीहरूको बिचमा आजभोलि अलिक धेरै राजनीति हुन थाल्यो कि भन्ने पनि फिडब्याक आएको छ। त्यसो नगरौँ होइन। राजनीति एउटा मान्छेको वैयक्तिक स्वतन्त्रताको विषय हो, वैयक्तिक आस्थाको कुरा हो। त्योभन्दा ठुलो कुरा हाम्रो आफ्नो अस्तित्व हो। हामी नेपालीहरू जहाँ बसे पनि
राजनीतिलाई सामाजिक मूल्य र मान्यतामा नमुछौँ,
नमुछौँ होइन, किनभने मिलेर जानुपर्छ। कहिलेकाहीँ वाद विवाद छलफल त भइ नै हाल्छ, एउटै टेबलमा बसेर पनि साथीहरूको बिचमा छलफल गर्न सकिन्छ होइन, तर्क वितर्क गर्न सकिन्छ, कुनै कुरा मान्न सकिन्छ, कुनै कुरा नमान्न नि सकिन्छ। तर त्यसको अर्थ यो होइन कि त्यसलाई अस्वस्थ नबनाऊ, त्यसलाई स्वस्थ प्रतिस्पर्धाको रूपमा लिएर जाउँ। कमी कमजोरी भएको छ भने, गल्ती भएको छ भने सरी भनौँ होइन, सानो एउटा स्नेह र सद्भावको वातावरणलाई कायमै राखौँ। यो नै हाम्रो विशेषता हो। हामी यत्रो ठुलो भूगोलका एउटा सानो देशका, एउटा सुन्दर देशका हामी चाहिँ नागरिकहरू हौँ। हामीले आफ्नो गर्व गर्नुपर्छ आफ्नो इतिहासमा र हामी आजको वर्तमानमा हामी चाहिँ मिलेर आफ्नो आफ्नो अस्तित्वलाई जोगाइरहनुपर्छ। त्यो भयो भने फेरि यसै गरी हामी पनि एउटा नालापानीका पात्र हुनेछौँ। आजको हाम्रो प्रयासले हाम्रो देशलाई फेरि चिरकालसम्म चिनाइरहनेछ। नेपाल र नेपाली रहिरहनेछौँ, हाम्रो चन्द्र र सूर्य झन्डा रहिरहनेछ। धेरै धन्यवाद छ यहाँलाई।
पक्कै पनि हरिशरण लामिछानेज्यू, यति मिठो आवाज अनि सँगसँगै मलाई त लाग्छ, म त सानो हुँदाखेरि पनि रेडियो नेपालमा जब समाचारको अब ट्युनिङ भएको थियो त्यति बेला हामी प्रतीक्षा गर्थ्यौँ, नमस्कार यो रेडियो नेपाल हो, अब हरिशरण लामिछानेबाट समाचार सुन्नुहोस्। यो एउटा ब्रान्डिङ थियो होइन। आज त्यो ब्रान्डेड व्यक्तिसँग चाहिँ, त्यो एउटा ब्रान्ड पर्सनसँग मैले एउटा साक्षात् गर्ने अवसर पाएँ। सायद यस्तो दिन पनि आउँदो रहेछ, म कल्पना गरेको थिइनँ कि आउँदो रहेछ। म धेरै कृतज्ञ छु अनि यहाँप्रति एकदमै आभारी पनि छु यो समयको लागि। मैले र रूपान्तरण टिमले गर्न सक्ने सपोर्ट र यहाँलाई हामीले कथा नालापानीको प्रदर्शन गर्नको लागि चाहिँ गर्ने सहयोग भोलिका दिनमा निरन्तर रहनेछ। यसमा हामी प्रतिबद्ध छौँ, किनकि यो हामी नेपालीहरूको कथा हो, हाम्रो कथा हो। हामीले नसुने कसले सुन्ने, हामीले नहेरे कसले हेर्ने। हस् त, यति भन्दै आजको यो श्रृङ्खलाबाट, यो विशेष श्रृङ्खला हो, यो श्रृङ्खलाबाट मेरा श्रद्धेय दाजु अनि एक हिसाबले सञ्चारकर्मको एउटा चाहिँ प्रेरणाको स्रोत हरिशरण लामिछानेसँगै म अकबर लुइटेल बिदा माग्छु। नमस्ते।
नमस्कार।